मोटोपना भएको मान्छेमा हामीले जुन हुने रोगहरू हुन्छ, एउटा कन्स्टिलेसन भन्छौँ, यसलाई हामीले मेटाबोलिक सिन्ड्रोम भनेर भन्छौँ। त्यो कस्तो भन्दाखेरि जस्तै तपाईँको टाइप 2 डायबिटिस यानि कि मधुमेह, त्यसरी नै मुटुको रोग खास गरी उच्च रक्तचाप, त्यसरी मस्तिष्कघात हुने समस्या, हृदयघात हुने समस्या, त्यस्तै अस्टियोआर्थराइटिस घुँडा खिने, घुँडा दुख्ने र राति घुर्ने समस्या अब्स्ट्रक्टिभ स्लिप एप्निया भन्छौँ, र केही किसिमका क्यान्सरहरू जस्तै छोरा मान्छेमा प्रोस्टेटको क्यान्सर भयो, ठुलो आन्द्राको क्यान्सर भयो, त्यस्तै छोरी मान्छेमा ठुलो आन्द्राको क्यान्सर सँगसँगै स्तनको क्यान्सर हुने भयो, पाठेघरको क्यान्सर हुने भयो, यी क्यान्सरहरू पनि हुने गर्दछ। र अर्को भनेको मानसिक समस्या। त्यो मानसिक समस्या कस्तो भन्दाखेरि मान्छेमा त्यस्तो भएको मान्छे डिप्रेसन हुने गर्छ। उनीहरू चाहिँ घरबाट बाहिर निस्किन लजाउँछ, आफ्नो साथीभाइ छरछिमेकमा जान लजाउँछ, किनभने मोटोपनाको कारणले यस्तो भइरहेको छ, त्यसलाई हामी डिप्रेसन भन्छौँ। र यसै कतिपय मान्छेले यसको सँगले पनि सुसाइड गरेको हामीले थाहा पाइ, आत्महत्या गरेको हामीले थाहा पाइराखेको छौँ। सो यो चाहिँ नि सर्टेन रोगहरू भयो जो मोटोपना भएको मान्छेमा धेरै लाग्ने गर्छ र मोटोपनाकै कारणले लाग्छ। अरू जस्तै पित्तथैलीको समस्या, पित्तथैलीको क्यान्सर, पित्तथैलीमा तपाईँको ढुङ्गा पलाउने रोगहरू हुन्छ।